म मेरो व्यक्तिगत तर्फबाट पनि र मेरो प्रार्थना पनि यही छ, निरन्तर हाम्रो छोराछोरीहरू सङ्गतिमा निरन्तर लागिरहन्। यही बोझ भएको कारणले नै हामी थोरै हुन्छौँ, तर पनि बिहान प्रत्येक शनिबारको 5 बजे हामी तिमीहरूको नानीहरूको जवान छोराछोरीको भविष्यको निम्ति आत्मिक उन्नतिको निम्ति भनेर बिहान 5 देखि 7 बजीसम्म हामीले प्रार्थना गरिराखेका छौँ। हामीलाई प्रभुले सहायता गरिरहनु भएको छ। त्यही प्रार्थनाको चालमा नै अझ हाम्रो छोराछोरीलाई तयारी गर्दै हुनुहुन्छ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। र नानीहरूलाई हाम्रो भाइ चन्द्रले रिक्वेस्ट गरिसक्नुभयो, अब आजको दिन मात्रै यसरी हामी सबै उपस्थित भएर काम छैन। शुक्रबारको दिन निरन्तर, पहिला त जवान छोराहरूको मात्रै सेवा हुन्थ्यो, हाम्रो चाहना थियो होइन, छोरीहरूलाई पनि हामीले चाहिँ समावेश गर्नुपर्छ सेवामा भनेर फेरि यो सल्लाह प्रभुको दाससँग पनि गऱ्यौँ। दासहरूले स्वीकृति दिनुभयो। छोरीहरूलाई चाहिँ हामीले सहभागिता गराएका छौँ। हुनसक्छ नानीहरूलाई केही तिमीहरूलाई समस्या हुनसक्छ आउनको लागि, जानको लागि होइन, त्यस्तो समस्या केही छ भने हामीहरूलाई भन्नुहोस् है। हामीहरू तिमीहरूको बाबा जस्तै हो, गार्जेन हो जस्तै हो होइन। तिमीहरूको आत्मिक उन्नतिको निम्ति तिमीलाई जानलाई आउनलाई या अरू कुनै कुरा आर्थिक असुविधा।